ए छोराले फोन गरेछ। हेलो बाबु।
आमा सन्चै हुनुहुन्छ?
अँ बाबु सन्चै छु। अनि तिमीलाई कस्तो छ त?
म पनि सन्चै छु।
मेरो नाति नातिनालाई कस्तो छ त?
यहाँ सबैलाई एकदम राम्रो छ आमा।
घर बनाउन लागेको थियौ, के कति भयो?
अँ काम हुँदैछ आमा।
कत्रो बनायौ त?
3 तलाको बनाएँ।
रामो, कति ठुलो बनाएको त नि, पैसा त धेरै खर्च भयो होला है।
आमा पनि तपाईँ किन पिर मान्नुहुन्छ र, म कमाइहाल्छु नि।
मलाई त कति बेला घर हेर्न आम आम भइसक्यो नि बाबु।
त्यो त सबै चाँजो पाँजो समय मिलाएर आउनुहोस् न त।
ल बाबु ल, म यता सबै चाँजो बाजो मिलाएर आउँछु नि।
हुन्छ आमा, ल फोन राखेँ है त।
ल बाबु ल ल ल, हुन्छ हुन्छ। प्रतिभा नानी, ए प्रतिभा नानी, यता बाहिर देखिनुहोस् त छिट्टो।
केलाई बोलाउनु भयो कान्छी आमा?
आज म मधेस जान पर्ने भयो, नातिना नहेरेको पनि धेरै दिन भयो, छोरा बुहारीले पनि बोलाएछन्, दिन दुईमा आइहाल्छु है।
किन र कान्छी आमा?
मेरो छोराले उहाँ मधेसमा कत्रो ठुलो घर गराएछ, अब त म छोरा बुहारीसित उतै बस्ने हो ठुलो घरमा।
ल ल कान्छी आमा, तपाईँले छोरालाई कति दुःखसित हुर्काउनु भएको थियो, कति दुःख पीडाहरू भोग्नु भएको थियो, अब त तपाईँलाई नि सुखका दिन आयो। अनि यहाँका गाई त्यहाँ कसले हेर्छ त नि?
कहाँ आज जान लागेको हो र? यहाँ पनि त यसो चाँजो पाँजो मिलाउनु पर्यो के रे, दिन दुईमा आइहाल्छु के, घाँस पराल ठिक्क पारेछु, तिमीले हालिदेऊ है।
हस् कान्छी आमा, अब यताको चाँजो पाँजो छिट्टै मिलाएर उतै छोरा बुहारीसितै गएर बस्नु, कति सधैँ एक्लै बस्नुहुन्छ र।
पहिला पो अर्काको घरमा बस्थ्यो र, अहिले त आफ्नो ठुलो 3 तलेको घर बनाएछ अरे, अब त मेरो पनि झुपडिया बस्ने दिन गए। ल हुन्छ जान्छु म, फेरि उहाँ मधेस पुग्नलाई रात पर्छ, राम्रोसँग पानी घाँस पराल दिए है।
हस् आमा।
ल। अब त केटी तेरा सुखका दिन आए, आखिर छोराले मेरो दुधको भाँडो तिर्ने नै भयो। सानोमा दुःख गरेर आफूले आधा पेट खाएर हुर्काएको अहिले काम लाग्यो। हेर उजेली, अब त सुखसँग ढुक्क भएर ठुलो घरमा बस्न पाउने भइस्। म त माथिल्लो तलाको बरन्डामा बसेर सरर चिसो हावा खाने हो।
आमा कहाँ आइपुग्नु भयो? ए ल ल हुन्छ, त्यहीँ बस्दै गर्नुहोस्, म आइहालेँ है त। ल ल हुन्छ, हस् हस्। ल आमा, यही हो तपाईँको छोराले बनाउनु लागेको घर।
आहा, कति ठुलो घर गराएको बाबु,
है आमा, भित्र पनि जानुहुन्छ कि बाहिर मात्रै बस्नुहुन्छ?
मलाई त हेर्न मन लाग्यो।
ल आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्। ल आमा आउनुहोस् भित्र।
ल
ल आउनुहोस्।
आहा, कति सफा हो, कति चिल्लो हो यो।
ल आउनुहोस्, बस्नुहोस् यता बस्नुहोस्।
ओहो, के हो बाबु त्यस्तो?
टिभी हो आमा, टिभी पनि चिन्नुहुन्न र?
कहाँ टिभी पनि भित्ता झुन्डा त नि, हाम्रो उहाँ त यत्रुको बाक्स जत्रो छ है, भुइँमा राखेको छ, त्यही पनि यो त भित्ता झुन्डा खास। अनि यो बस्ने पनि कति ठुलो, कति गद्दा के नि।
अँ आमा, अस्ति।
किनेको।
आमा ढोक गरे।
ए ल ल, भाग्यमानी भए, भाग्यमानी छौ, अझ धेरै भाग्यमानी भए।
आमा यत्रो टाढाबाट आउनु भएको, थकाइ लाग्यो होला, भोक लाग्यो होला। जाऊ पहिला छिटो छिटो नास्ता बनाऊ, पानी ल्याइहाल त।
हस्, म पर्दैन, मलाई तिर्खा लाग्छ छैन, पानी अहिले खान्छु। पहिला ए मलाई घर देखा त, हिँड त।
ए आमा अहिले बिस्तारै हेरे भइगयो नि, किन आत्तिनु भएको छ र?
मलाई कस्तो तेरो घर हेर्न मन लाग्यो, कस्तो बनाएको छ भनेर।
ल ल, हजुरको जिद्दी गर्ने बानी अझै गाह्रो हुन्छ। ल हिँड्नुहोस् त। ल आउनुहोस्, म देखाइदिन्छु। यो अहिले हामी यहीँ बस्ने खाने गरे पनि यो चाहिँ भोलि पछि चाहिँ अफिस बनाउनलाई माथि काम सकाइसकेपछि, अनि यो कोठा ठ्याक्क स्पेसल्ली मेरो चाहिँ आफ्नो छुट्टै काम गर्ने ठाउँ। अनि यतापट्टि यहाँ चाहिँ स्टाफहरूले यसो चाहिँ चियापानी खाने गर्ने काम गर्नुपर्छ दिउँसो, त्यसैको लागि चाहिँ यसो चियापानीको लागि पकाउने ठाउँ। यो स्टाफहरू सुत्ने बस्ने गर्नको लागि पछि। ल हेर्नुहोस्, अब माथि देखाउँछु हजुरलाई।
कति ठुला हुन् के कोठा पनि।
अँ ठिकै ठिकै, राम्रै त बनाउनु पऱ्यो नि, बनाएपछि अब के गर्ने त नि। ल आउनुहोस्, ल आउनुहोस्, ल हेर्नुहोस्, यो कोठा हाम्रो स्पेसल पाहुनाहरूको लागि चाहिँ बैठक रुम बनाउने हो। अनि यो कोठा हेर्नुहोस्, यो कोठा मेरो र बुढीको लागि स्पेसल एट्याच रुम।
के हो बाबु यो ऐटस भनेको?
एट्याच होइन आमा, एट्याच भन्छ कि। एट्याच, एट्याच भनेको सुत्ने कोठामै टोयलेट बाथरुम फिट गरेको कोठालाई एट्याच भन्छ।
सुत्ने कोठा अनि के टोयलेट गरायो होला यसले फेरि?
ए आमा, कहाँ पाहाडतिर जस्तो त पल्ला छेउमा गएर चाहिँ बस्ने हो त नि। फेरि सहरमा त आफ्नै कोठाभित्रै हुन्छ सबै सिस्टम, बुझ्नुभयो? ल आउनुहोस् यता हेर्नुहोस्, यो पाहुना पासा आउँदाखेरिमा ठ्याक्क चाहिँ सुत्ने बस्ने गराउनको लागि। अनि यतापट्टिको यो कोठा छोरीले मेरो लागि हो है बाबा भनेको छ, यो कोठा छोरीको लागि, बुझ्नुभयो?
अझ माथि पनि छ।
अँ छ आमा, छ, माथि पनि छ।
ए
ल हिँड्नुहोस् माथि। ल हेर्नुहोस्, यहाँ ठ्याक्क यस्तै खुल्ला, गर्मी महिनामा सरर चिसो हावा खानको लागि। अनि यतातिर ल हेर्नुहोस्, यो कोठा छोराले मलाई हो है बाबा भनेको छ, यो कोठा छोराको लागि।
अनि बाबु त्यो फेरि कसलाई हो त?
ए यो कोठा यो अब तल ग्राउन्ड फ्लोरमा अब स्टाफहरूलाई यताउता चाहिँ चिया पकाउने गर्ने भनेर बनाइयो किचन। बिचमा किचन बनाइएन, पाहुना पासा बस्ने गर्ने मात्रै बनाइयो। अनि यहाँ एउटा किचन चाहिन्छ भनेर एउटा स्पेसल किचन बनाउने भनेर राखेको यो कोठा।
अनि बाबु यति हो कि माथि पनि छ त?
यति हो आमा, योभन्दा माथि छैन अरू।
मेरो छोराले उहाँ मधेसमा कत्रो ठुलो घर गराएछ। अब त म छोरा बुहारीसित उतै बस्ने हो ठुलो घरमा। पहिला पो अर्काको घरमा बस्थ्यो र अहिले त आफ्नो ठुलो 3 तलेको घर बनाएछ अरे। अब त मेरो पनि झुपडिया बस्ने दिन गए।
होइन आमा, किन निराश हुनुभयो? छोराको घर मन परेन क्या हजुरलाई?
होइन बाबु, मन पर्यो।
अनि किन यस्तो निराश हुनुभएको त नि?
बाबु मलाई कोठा खोइ त? यत्रो ठुलो घर बनाएको छस्, आफ्नै आमाको लागि एउटा कुनो पनि बनाइनस् है। वाह छोरा वाह, तँलाई खाई नखाई हुर्काएको मेहनतको फल आज पाएँ। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, साँच्चै हो रहेछ।
छोराले मधेसमा ठुलो घर बनायो, झुपडी छोडेर महलमा बस्ने सपना सजाएको त मेरो लागि होइन रहेछ।
आमा, त्यसो नभन्नुहोस् न, यो घर हजुरकै त हो नि।
भयो बाबु भयो, आमाले दुःख मानी भनेर लोकाचार नपार। यदि साँच्चैको तेरो मना आमाको माया हुन्थ्यो भने यत्रो घर बनाउँदाखेरि आफ्नी आमालाई भनेर एउटा कोठा बनाउन सकिनस्?
आमा, मबाट ठुलो गल्ती भयो, मलाई माफ गर्नुहोस्।
बुढेसकालमा छोरा बुहारीसित सुख पाइएला भन्ने दिन त गएछन्। साँच्चै मान्छेहरूले भन्थे जत्रो घर बनाए पनि बुढाबुढी र पूजा गर्ने ठाउँ हुँदैन भनेको आज बल्ल मैले थाहा पाएँ। ल बाबु, तिमी तिम्रो घरमा सुखसँग बस, म त लागे झुपडीतिरै।
आमा त्यसो नभन्नुहोस् प्लिज, आमा, आमा त्यसो नभन्नुहोस् प्लिज, आमा बस्नुहोस् के, घर हजुरकै त हो नि यो।
चुप, म बस्दिनँ, म बस्दिनँ,
आमा, आमा प्लिज त्यसो नभन्नुहोस् के आमा, आमा, आमा म हजुरकै छोरा त हुँ नि।
बस्दिनँ म तँसित।
कमसेकम सानो गल्ती सम्झेर माफी गर्नुहोस् आमा प्लिज। आमा भित्रै बस्नु के आमा, आमा त्यसो नगर्नुहोस् आमा, आमा मेरो गल्ती भयो प्लिज, त्यसो नगर्नुहोस् आमा प्लिज, बस्नुहोस् के आमा।
चुप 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 चुप, म बस्दिनँ त तेरो घरमा, म बस्दिनँ।
आमा त्यसो नगर्नुहोस् आमा, आमा त्यसो नगर्नुहोस् न आमा, आउनुहोस् न आमा, त्यसो नगर्नुहोस् न आमा। साँच्चीकै मैले मेरी आमाको मन दुखाएँ। मेरो इच्छा आमालाई हेला गर्ने इच्छा होइन मेरो, मात्रै मैले बोल्नमा बाटो बिराएको हो। यदि यो घरमा कुनै एउटा कोठा यो कोठा हजुरको हो भनिदिएको भए मेरी आमा कति खुसी हुनुहुन्थ्यो होला। कहिलेकाहीँ बोल्दा विचार पुर्याएर बोल्नु पर्दो रहेछ। राम्रै गर्छु भनेर बोल्दाखेरिमा पनि कहिलेकाहीँ गल्ती हुन सक्दो रहेछ। त्यसैले जहिले पनि जहाँ पनि जोसित बोल्दा पनि राम्रो विचार पुर्याएर मात्रै बोल्यौँ भने यी आज मलाई जस्तो मनमा चोट कसैलाई पर्दैन।